आदरणीय दर्शकवृन्द नमस्कार। क्यामेरामा नवीन विष्टका साथ म विनोद विष्ट, यहाँहरूलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। यतिखेर हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 9 स्थित काँक्रे बिहारमा पुगेका छौँ। काँक्रे बिहार जुन अहिले एकदमै चर्चामा रहेको छ, मानिसहरूको एकदमै धेरै भिडभाड लाग्ने गरेको छ। काँक्रे बिहार प्राचीन सभ्यताको एक चिनारी समेत हो। नेपालको दोस्रो लुम्बिनीको संज्ञा समेत पाएको काँक्रे बिहारमा मानिसहरूको अत्याधिक धेरै भिडभाड लाग्ने गरेको छ। काँक्रे बिहारमा विशेषतः हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण मानिन्छ। र सोही काँक्रे बिहारमा के के छन् त दृश्यहरू र काँक्रे बिहारमा के के छन् त ऐतिहासिक चिजहरू, हामी सम्पूर्ण चिज तपाईँहरूमा दर्शाउने प्रयास गरेका छौँ। र काँक्रे बिहारमा के के छन् र काँक्रे बिहार कतिको ऐतिहासिक छ हामी तपाईँहरूमा देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
कर्णाली घुम्न आउनेको पहिलो रोजाइमा परिरहेको छ सुर्खेत काँक्रे बिहार। विभिन्न आकृतिमा कुदिएका ढुङ्गाहरूले बनेको हुनाले पनि काँक्रे बिहार कर्णाली घुम्न आउनेहरूको पहिलो रोजाइमा पर्ने गरेको छ। कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरको सुर्खेत स्थित काँक्रे बिहार ऐतिहासिक कलाकारिताको नमुनाको रूपमा छ। नेपालको दोस्रो लुम्बिनीको संज्ञा पाएको काँक्रे बिहार विशेषतः हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण मानिन्छ। सुर्खेत उपत्यकाको बीच भागमा जंगलको थुम्कोमा रहेको काँक्रे बिहार पुरातात्विक र ऐतिहासिक महत्त्वले भरिएको छ। 21 मिटर अग्लो शिखर शैलीको मन्दिर निर्माण भएपछि अवलोकन गर्न आउनेको संख्यामा साथै अध्ययन गर्नेहरूका लागि पनि महत्त्वपूर्ण क्षेत्र बनेको छ। करिब 50 वर्ष अघि राष्ट्रगुरु योगी नरहरिनाथले चर्चा गरेपछि काँक्रे बिहारप्रति पुरातत्वविद र बौद्ध विद्वानहरूको ध्यान आकर्षण भएको हो। हिमाली क्षेत्रमा महायानी बाहेक नेपालका अन्य क्षेत्रमा एकै स्थानमा ठूलो संख्यामा बौद्ध मार्गी भेटिँदैन। बुद्धको जन्मस्थान लुम्बिनीमै पनि मुस्लिम समुदाय धेरै छ। त्यसमा पनि हिन्दू र जनजाति समूहको बसोबास रहेको मध्यपश्चिमको सुर्खेतमा बौद्ध धर्मको अवशेष भेटिनु धेरैका लागि उदय मानिन्छ। भक्तपुरबाट कालीगढ ल्याएर पुरानै शैलीमा निर्माण गरिएको मन्दिर हेर्न अरूभन्दा शनिबार र अन्य बिदाका दिनहरूमा धेरै भिड हुने गर्छ। कर्णाली प्रदेश राजधानी सुर्खेतमा रहेको काँक्रे बिहार एकपटक सबैले घुम्नै पर्ने स्थान बनेको छ।
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै अपडेटका लागि, न्युजका लागि कर्णाली दैनिकको साथमा रहनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। धन्यवाद।